मल्लिकार्जुनः उज्जयिन्य महाकालं ओंकारं बलमेशं त्र्यम्बकं महादिव्यै भास्कर आदिदेव नमस्ते।
भक्तवत्सल भगवानको।
समापन कार्यक्रम केही समयपछि यहाँहरूबीच सम्पन्न हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँदै हाम्रा दानवीर दाताहरूलाई बाजा गाजा साथ यस कार्यक्रम स्थलमा हाम्रो बाजा समूहका आदरणीय स्वागत उपसमितिमा रहनुभएका आदरणीय मित्रहरूले हाम्रो कार्यक्रम स्थल यो चौरमा प्रवेश गराइसक्नु भएको छ। सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरू यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न जहाँ जहाँबाट खट्नु भएको छ सबै सबैप्रति हार्दिक नमन र आभार व्यक्त गर्दै म हाम्रो यस कार्यक्रमलाई सफलताको शुभकामना सहित कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय लायन्स क्लबका मित्रहरू, छोटो समयमा मैले हिजो मात्र उहाँहरूलाई पत्राचार गरेको थिएँ र पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल दिनुभएको छ। समय अभाव छ, अन्तिमसम्म बस्न नपाउने कुरा जानकारी गराउनु भएको छ। तसर्थ उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। लायन्स अन्तर्राष्ट्रिय 325 एम नेपालका department head Lions Shri Bahadur Gurung, Lion अन्तर्राष्ट्रिय 325 एम नेपालका जोन चेयरपर्सन लायन पिताम्बर गौतमज्यू प्रकाश, लायन क्लबका क्लब अफ स्याङ्जा पुतली बजारका अध्यक्ष लायन एक प्रथम उपाध्यक्ष अफ स्याङ्जा पुतली बजार का द्वितीय उपाध्यक्ष lion Ganesh Sharma, lion club doctor chairperson doctor Basant Pageni, Lions club Syangja Putali बजारका वरिष्ठ सदस्य विजय सुनाम, सम्पूर्ण लायन्स क्लब अफ पुतली बजारको टिमलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई कार्यक्रमको अन्तिमसम्म बस्ने सम्पूर्ण अनुमति चाहन्छु। सम्पूर्ण आदरणीय मित्रहरू लायन्समा मात्र नभई थुप्रै थुप्रै खालका अरू संस्थाहरूमा पनि आबद्धता यहाँहरूको रहेको छ र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर छोटो समयमा पालिदिनु भएकोमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेडिकल हलका प्रोपराइटर आदरणीय व्यक्तित्व डाक्टर बसन्त पगेनीज्यू, उहाँ लगायत उहाँको सपरिवार उत्तर उत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र ग्रहणका लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। ड्यासमा आमन्त्रण गरेँ। यसै गरी अर्को सम्मानित संस्था छ Lions Club of Syangja Putali Bazaar. Lions Club of Syangja Putali बजारले हामीलाई नगद रु 7,505 रुपियाँ उपलब्ध गराएर यस कार्यक्रमको सभ्य र भव्य सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। तसर्थ यो सम्मान ग्रहणका लागि लायन्स क्लब अफ पुतली बजारका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी क्लबका सम्पूर्ण आदरणीय सदस्य तथा पदाधिकारी मित्रहरूलाई माताजीबाट टीका ग्रहण गरिदिनु हुनका निम्ति पनि हार्दिक निवेदन गर्न चाहन्छु। यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ दानबहादुर बुढाथोकी, छोरा शोभित बहादुर बुढाथोकी, बुहारी सुमन बुढाथोकीले हरिमाया बुढाथोकीको स्मृतिमा नगद रु 5050 उपलब्ध गराएर सहयोग गर्नुभएको छ। तसर्थ आदरणीय बुढा दानबहादुर बुढाथोकीज्यूलाई यो सरी 2216 रुपियाँ। आदरणीय श्रद्धालु भक्तजनहरू, अतिथिगणहरू, हाम्रो आजको कार्यक्रम यहाँहरू निवेदन गरेका छौँ।
समय अभाव छ भन्नुभएको छ। कृपया लायन्सका साथीहरू बिदा माग्ने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत।
सारालाई कल्याण गर्नेको नाम हो शङ्कर भक्तजन। त उही भगवान शिवका विचित्र लीलाहरू छन्। त्यही भगवान शिवको मुख्य पूजा र विधिको सामान्य यहाँलाई जानकारी गराउँछौँ भक्तजन। भगवान श्री पशुपतिनाथको पञ्चमुख छ। पशु भनेको अज्ञान, पति भनेको मालिक, भोलेनाथ एकदम सिधा, एकदम दयालु। भो लिन्न भन्दा भन्दै पनि ल्याउ ल्याउ भन्ने भएर भगवानको नाम हो भोलेनाथ। ल्याउ भनेर भोलेनाथ, उहाँ त भोलेनाथ पनि हुनुहुन्छ। यति मात्र होइन भक्तजन, पशु भनेको शरीर पाएर पनि ज्ञान नभएको यस्ताको मालिकलाई पनि पशुपतिनाथ भनेर चिनिन्छ भक्तजन। पशुपतिनाथ भगवानको पाँच मुखहरू छन्। त्यो पाँच मुखका नाम के हो थाहा छ? ईशान, सद्योजातः, तत्पुरुषः, अघोर, ईशान, वामन। ओम सद्योजाताय नमो नमः, वामनाय नमो नमः, भवे भवे नाथ भवे। किन चढाउने? भगवान शिवलाई बेलपत्र चढाउनुहुन्छ नि, बेलपत्र बिना शिवको मन्दिरमा प्राय गइँदैन। भगवान शिवलाई पञ्चामृत चढाइन्छ। बेलपत्रको अर्थ के हो भक्तजन? त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम एक बिल्पम शिवार्पणम। त्रिदलम, दल भनेको पात, तीन पात भएको बेलपत्र रेकर्ड गरेर राख्नुहोस्। यो बात घरमा गएर हेर्नुपर्छ, मोबाइल छ भने। बेलपत्र किन चढाउने, कसरी चढाउने, यो ध्यान दिनुहोस्। भगवान यहाँलाई थाहा छैन होला, सबै फुल भगवानलाई एकैचोटि मात्रै चढ्छ, तर बेलपत्र चढाएको पनि धोएर 11 चोटिसम्म चढाउन मिल्छ। यस्तो वरदान छ बेलपत्रलाई। भगवानको आँसुबाट रुद्राक्षको बोटमा फल्ने, बेलबाट फल्ने बेलपत्र, भगवानको आँसुबाट खसेको रुद्राक्ष। रुद्राक्षको बारेमा नि भन्ने छु भक्तजन। पात हुन्छ त्रिगुणाकारम, तीन गुण हुन्छ तीन पातमा। कुन कुन गुण हुन्छ? सत्वगुण, रजगुण, तमोगुण। गुणको अर्थ के हो? सत्व गुणले सबैजनालाई सहयोगी भावना गर्छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधितमस्तु मा विद्विषावहै। गएर भ्याकुतोलाई नि पूजा गर, सर्पलाई पनि पूजा गर, कागलाई पनि पूजा गर, कुकुरलाई नि पूजा गर। अरू धर्मले भन्छ, केवल हिन्दू धर्मले मात्रै भन्छ, गर्जना गर्छ। हामी भ्याकुतो पुज्छौँ, जब सर्पले हामीलाई डस्छ उसलाई पनि शिवको स्वरूप भनेर पुज्छौँ। हामीले मुसालाई पुज्छौँ, हामीले गोरुलाई पुज्छौँ। त्यसै कारणले सनातनी भएको, सनातनी भनेको के? सबैलाई पुज्ने भएर हाम्रो धर्मको मूल स्वरूप हो अहिंसा परमो धर्म। हामी मनले पनि हिंसा चलाउन, ढुङ्गामा पनि भगवान देख्छ भने केवल हिन्दू धर्मले देख्दछ। त्यसकारण हामी अहिंसा परमो धर्म। पत्थरमा पनि परमात्मालाई देख्न सक्ने खुबी छ भने केवल हिन्दू धर्ममा छ। त्यसकारणले हामी कहौँ, गर्व गरौँ, हामी सनातनी हौँ। सनातन न त नाश। सनातनको उल्टो के हो बाबाहरू? सनातन न त नाश। जो पहिल्यै पनि थियो, जो आज पनि छ र जो सदा रहन्छ, जसको स्वरूपै अनादि छ, त्यसको नाम हो सनातन, त्यसको नाम हो हिन्दू, त्यसको नाम हो शिव। त्यसकारण हामीलाई गर्व छ, हाम्रा पूर्वज परम्पराले भगवान शिवलाई मान्नुहुन्छ, हाम्रा पूर्वज परम्पराले भगवान शिवको तत्त्वको खोजी गर्नुहुन्छ, दया गर्छ, आफ्नो मात्र आफ्नो पनि कल्याण गर्छ।
तमोगुणी भनेको अर्कालाई मारेर हुन्छ कि काटेर हुन्छ कि कसरी हुन्छ अर्काको खुट्टा तान्नेलाई तमोगुणी भनिन्छ। अर्काको कुरा काट्ने, प्राय आमाहरूले अर्काको कुरा काट्ने बानी बढी हुन्छ लाउने मान्छेले भन्दा आमाहरूले फलानाले कति उठ्यो बिग्रिन्छ कि भनेर हामी साइडमा बसेको, सफल हुन पर्यो भनेर सफलता हुने बेलामा पछि पछि मान्छेहरू आउन थाले। जब सफल हुन थाल्यो अब पैसा के हुन्छ कि भन्ने छ। जसलाई दान दिएछ छैन उसलाई पैसाको पिर, जसले दान दिएको छ उसले खोज्नु पर्यो नि त आफ्नो अधिकार, हिसाब किताब सार्वजनिक गर्नु पर्यो। यो समितिले यो भागवतलाई हातमा राखेर भनेको छु, एक रुपियाँ हिनामिना परे, एक रुपियाँ खुल्टीमा गए भने ब्रह्मस्व लाग्नेछ भक्तजन। को यो ब्रह्मस्व लाग्छ। मन्दिरको देवालयको पैसा आफ्नो व्यापार होइन, यो सेवा हो। व्यापारको लागि अलग उद्योग धन्दा गर, अलग काम गर। नेत्र छ, हामी ध्यान गर्छौँ नि, मुरली सुन्छौँ नि, ध्यान गर्छौँ नि, परमात्मा शिव शिव बाबा भन्छौँ, ध्यान गर्छौँ। यहाँ ज्योतिको जुन ध्यान कि बुझ्नु भएन, ए को हुँ त यो शब्दको शाब्दिक अर्थ के हो त भन्दा यसलाई ओपन गर्नको लागि हाम्रो जन्म भएको। Third eye open, my life change. जीवनमा यदि चेन्ज चाहन्छौ र जीवनमा सच्चा सम्पत्ति चाहन्छौ भने थर्ड आईलाई ओपन गर्न सिक। जिन्दगीमा एउटै मात्र च्यालेन्ज छ तिमीलाई, सम्पत्ति कमाउनु च्यालेन्ज होइन। मर्नु त तिमी जति उपचार गरे पनि मर्छौ, रोगी त तिमी जति उपचार गरे पनि रोगी हुन्छौ। मनको दुःख त तिमीलाई यो नेपालै, यो स्याङ्जै, यो ल्याम्पाटा नै तिम्रो हो भने पनि तिमी खुसी हुन्नौ। खुसी त्यतिखेर हुन्छौ आफूले आफूलाई जानियो भने, आफूले आफूलाई चिन्न सकियो भने। आफू भनेकै आज्ञा चक्र ओपन हो, त्यसलाई हामीले ध्यानबाट प्राप्त गर्न सक्छौँ। यहाँ एउटा ज्योति छ, त्यो ज्योतिलाई हामीले ध्यान गर्दै गर्दै गएपछि अन्धकारबाट जुन प्रकाश आउँछ, त्यो प्रकाश आइसकेपछि हाम्रो मनुष्य शरीरको जन्म हुन्छ। हामी अहिले सिंह र पुच्छार नभएको पशु बराबर छौँ। च्यान्टिङ गर्नुहोस्, ओम गर्नुहोस्, ओम नमः शिवाय। पहिला ओम किन भनियो? ओम भनेको हामी भित्रको ऊर्जा हो, ओम भित्रको प्राण हो, ओम भनेको अनाहत ध्वनि हो। आहत ध्वनि भनेको बाहिरको साउन्ड हो।
नेक व्यक्तित्व हुन्छ बलराम सुवेदी रेशम, मुसीडाँडा निवासी आदरणीय व्यक्तित्व बलराम सुवेदी रेशमज्यूलाई नगद रु 5505 रुपियाँ उपलब्ध गराएर सहयोग गर्नुभएको छ। ससम्मान यो सम्मान ग्रहणका लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु मुसीडाँडा निवासी बलराम सुवेदी रेशमज्यू, बलराम सुवेदी रेशमज्यू सम्मान ग्रहणका लागि। यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ पिला अर्यालज्यू। यो सम्मान पत्र धेरैचोटि मैले वाचन गरिसकेको छु। जैसीडाँडा निवासी जसले 5055 उपलब्ध गराउनु भएको छ अर्यालज्यू मन्त्रणा छ। यस्तै अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ ईश्वरी प्रसाद पौडेल, जसले 2025 उपलब्ध गराउनु भएको छ। भाइले बिजुली। यस्तै गरी अर्को सम्मानित संस्था रहेको छ 2015 रुपियाँ उपलब्ध गराउनु भएको छ।
हुनेछ।
यो सचिवालय
तबसम्मको लागि हामी भगवान शिवको
दान गर्नुहुने दानहरूको लागि टिपेर मातृभूमि खेल मैदानको संरक्षण, प्रवर्धन तथा शिवालय मन्दिर स्थापना सहयोगार्थ
पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ
अपि स्वर्णमयीं लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
सुरु भइरहेको छ। 2081 साल साउन 13 गतेदेखि 21 गतेसम्म सुप्रसिद्ध कथावाचिका मृदुभाषी विदुषी सुधादेवी अच्युत प्रियाजी तथा माधुर्यवाचक राम प्रपन्नाचार्य ऋषि गुरुजीको मुखारवृन्दबाट विभिन्न देवलीला, जनचेतनामूलक नाटक सहित सङ्गीतमय कथा प्रवचन हुने यो चाहिँ सप्ताह ज्ञान सप्ताह ज्ञान महायज्ञ।
सच्चित आनंद घन तडित पीताम्बरधारी, वाञ्छा कल्पतरु क्रतुम अकर्तुम अन्यथा।